अनि मैले चाहिँ आज भाइलाई, बाबालाई, मम्मीलाई चाहिँ प्र्याङ्क गर्नेवाला छु। मम्मी चाहिँ आउनुभयो अनि मम्मी चाहिँ आएर उता खाजा बनाउन लाउनु भएको छ। गर्मीले मरिनी भइयो नि, गर्मीले मरिनी भइयो नि। यो गर्मी तपाईँहरूकोतिर पनि छ? आजको ताजा समाचारमा मोटी दिदीको नयाँ, के भन्छ त्यसलाई, त्यो के भन्छ हौ, नयाँ टिभी सोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। यो सोको नाम हो गर्मी सो। सो यस फेरि पनि हाला नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु मेरै घरदेखि। हो हो, गर्मीले गर्दा मैले कस्तो राम्रो गीत पनि गाएँ, मिठो मिठो गीत पनि गाएँ। अनि आज चाहिँ मैले भ्लग के लिएर आउँछु, लिएर आएँ भनेर त तपाईँहरू पनि चकित हुनु भइसक्यो होला थम्बनेल र टाइटल हेरेर। अनि मैले चाहिँ आज भाइलाई, बाबालाई, मम्मीलाई चाहिँ प्र्याङ्क गर्नेवाला छु। त्यस्तो प्र्याङ्क भनेर अब घरमा सबै मेम्बर सँगै भएपछि त गाइज प्र्याङ्क गर्न भनेपछि अलिकति गाह्रो हुन्छ के, किनकि अब सबैजना घरमै भइन्छ नि। अनि आजकल फेरि हाम्रो मम्मी फेरि मैले भ्लग बनाउँछु भनेर बाहिर हिँडिदिनुहुन्न कि, म हिँडेपछि मात्र मम्मी हिँड्नुहुन्छ, नभए हिँड्नुहुन्न। अनि अहिले टाइम 3:30 बजेर 6 मिनट गएको छ गाइज। अनि अब चाहिँ भाइ पनि आउने बेला भयो। अब मैले चाहिँ कस्तो भन्दाखेरि नर्मल्ली त अब भ्लगहरू बनाइरहने त्यो गर्छु, किनकि नर्मल्ली भ्लग बनाइराख्छु। अनि अब सुरुमा चाहिँ मैले भाइलाई नै प्र्याङ्क गर्छु होला। अनि भाइलाई प्र्याङ्क गर्दाखेरि फेरि मम्मीलाई थाहा दिनुहुन्न, मम्मीलाई प्र्याङ्क गर्दाखेरि फेरि भाइलाई त थाहा हुन्छ। अनि बेलुका फेरि बाबालाई नै प्र्याङ्क गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ के प्र्याङ्क लिएर आएको भन्दा चाहिँ नुनमा के भन्छ अरे, तरकारीमा नुन हालेर दिने, गम्मै खुवाइदिने। अनि यो ट्रेन्ड चाहिँ पहिले चलेको थियो गाइज, अनि मैले चाहिँ यो ट्रेन्ड चाहिँ ढिलो गरेँ किनकि सबै फ्यामिलीसँग गर्छु भनेको थिएँ। अनि कस्तो आउँछ त रियाक्सन भनेर अब मैले चाहिँ सोचिरहेको छु। अनि मम्मीले चाहिँ अहिले तरकारी बनाउनुहुन्छ, अनि त्यो तरकारीमा चाहिँ मैले टक्क लाएर अब सायद मैले त्यसो पनि गर्न सक्छु, फेरि अर्को पनि गर्न सक्छु कि यहाँ भात रह्यो भने चाहिँ त्यो भातलाई भुटेर पनि म गराउन सक्छु, जसरी गराए पनि म गराउँछु, किनकि मैले के गरेर गराउँछु के गरेर गराउँदैन भने त त्यो त थाहा छैन, केमा खाना दिन्छु भनेर। यो प्र्याङ्क चाहिँ सक्सेस हुनुपर्छ मेरो फ्यामिलीलाई। मैले होल फ्यामिलीलाई फर्स्ट टाइम प्र्याङ्क गर्न लागेको, त्यही पनि नुन प्र्याङ्क, नुन हालेर अनि माथिबाट खानेकुरा हालेर ढाकेर दिनेवाला प्र्याङ्क हो। अनि यो प्र्याङ्क चाहिँ अस्ति नै ट्रेनमा चलेको थियो, मैले चाहिँ ढिलो गरेँ। अनि आज चाहिँ अब हाम्रो घरमा चाहिँ अब 3-4 दिन भयो गाइज, 3-4 दिन त नभनौँ, 2-3 दिन भयो, माछा चाहिँ टुट्दैन कि। ल हेर्नु न अब यहाँ, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यस्ता यस्तै मन पर्दैन कहाँबाट ल्यायो। फेरि घिरामलाई पनि देखाउँछु कि म आइज। अनि घिरामलाई पनि अझै छ। ए भगवान् पशुपति भन्न पनि हुन्थ्यो। अनि त्यो माछा पनि अनि दाइले ल्याइदिनु भएको, त्यो माछा पार्नु भयो रहेछ, अनि लिएर आइदिनु भएको थियो दाइले चाहिँ। अनि अब मैले चाहिँ फेरि कस्तो सोचेँ भन्दाखेरि आज चाहिँ त्यस्तो प्र्याङ्क गर्छु, धुमधमाका प्र्याङ्क गर्छु भनेको थिएँ। मतलब मैले चाहिँ क्यामेराहरू लुकाएर बाबा मम्मी भाइलाई नै प्र्याङ्क गर्छु, अब म यहाँ बस्दिनँ, म बुटोल गइदिन्छु, अब तपाईँहरू बस्नु, मेरो मोबाइल पनि तपाईँहरू लिनु, म गइदिन्छु भनेर प्र्याङ्क गर्छु भन्थेँ। बट त्यो प्र्याङ्क चाहिँ अलिकति हुँदैन जस्तो लाग्यो कि, किनकि भाइ चालाक छ। अनि यहाँ यस्तो छ कि गाइज, त्यस्तो लुकाउने ठाउँ, क्यामेरा लुकाउने ठाउँ कहीँ छैन। पहिलाको पालि मैले मम्मीलाई त्यहाँ राखेर प्र्याङ्क गरेको थिएँ, त्यस्तो क्यामेरा लुकाउने ठाउँ त्यस्तो सेफली तरिकाले कहीँ छैन नि त, अनि थाहा हुन्छ कि, त्यो भएर चाहिँ मैले त्यो नगर्ने। आज चाहिँ मैले नुनवाला प्र्याङ्क गरिदिने हो सबैजनालाई, ढुङ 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 ढुङ। अनि सो प्र्याङ्क चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब यो प्र्याङ्कको कुरा चाहिँ मैले उनीहरू आएपछि चाहिँ बोल्दिनँ, फेरि उनीहरू आएपछि त फेरि झ्याउ हुन्छ नि त, अनि त्यो भएर। अनि मम्मी पनि आउनुभयो। सो गाइज अब हजुरहरूसँग चाहिँ एकछिनमा, सो गाइज मम्मी चाहिँ आउनुभयो, अनि मम्मी चाहिँ आएर उता खाजा बनाउन लाउनु भएको छ। मम्मी, ओ my. अब चाहिँ मैले केमा दिने भनेर सोचिरहेको छु, यत्रो बेर पनि सोचिरहेको थिएँ। म ऐना अगाडि छु, देख्न सक्नुहुन्छ, ऐना अगाडि बसेर बोलिरहेको छु, किनकि यतापट्टि अलि आवाज सानो हुन्छ कि, अनि त्यो भएर अब हेरौँ मम्मीको रियाक्सन कस्तो आउँछ। मान्छेलाई नुन खाएपछि त रियाक्सन त कडै आउँछ नि, होइन?
अब मैले चाहिँ कस्तो सोचेँ भन्दाखेरि चिया बनाउन लाउनु भयो मम्मीले चाहिँ, त्यो चियामा दिने भन्यो। अब हेरौँ के कस्तो हुन्छ। अनि सो गाइज, अनि अब मम्मीले चाहिँ खाजा बनाउनु लाउनु भयो। अनि मैले चाहिँ अघि नै हो नि त भ्लग स्टार्ट गरेको, अनि त्यो भएर अनि मम्मीले चाहिँ यहाँ, Mummy hello, how are you?
Hello,
Not fine हो? किन हो र नबोलेको?
गर्मी हो मान्छेलाई कराइछ कराइछ।
अनि गर्मी भएर नि मान्छे कराउँछन् र। अनि देख्न सक्नुहुन्छ मम्मीले त्यो दुध उमाल्नु भयो। अब यहाँ चाहिँ टक्क लगाएर रोटी बनाउनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ रोटी। अनि भाइ पनि आउने बेला भयो। अब चाहिँ मम्मी तरकारी भ्याइएको हो?
भ्याइयो, अहिले खाएँ मैले।
यति नि होइन, कस्तो होला, यति त राखिदिनु पर्छ नि। त्यो तरकारी भएको भए खतरा हुन्थ्यो कि।
आज खाना बनाउनु तँलाई राखेर हुन्छ र।
बरफ राखिदिनु भएको होइन भाइलाई। ए ए ए अनि अब एकछिनमा भाइ पनि आउँछ। अनि मम्मीले चाहिँ जस खाजा बनाउँदै हुनुहुन्छ। अब म पनि मम्मीलाई अलिअलि सघाउँछु खाजा बनाउनको लागि। अब हजुरहरूसँग चाहिँ खाजा बनाएर खाने बेलामा भेटौँला। अनि सायद म मम्मीलाई र भाइलाई एकैचोटि गर्छु भनेको छु, बट त्यो तरकारी नै नरहेछ कि, त्यो गेडागुडीको तरकारी थियो, त्यो भएको भए काइता हुन्थ्यो। हुन त केही छैन, म अरू खानेकुरा ल्याएर भए पनि गर्छु गर्नलाई प्र्याङ्क चाहिँ। अनि अब त्यही हो गाइज, मैले चाहिँ नर्मल्ली भ्लग बनाउनु पर्छ, अनि त्यो भएर चाहिँ मैले उस गरेर हुन्छु, क्यामेरा चाहिँ अन गरेर हुन्छ। अब भाइ पनि एकछिनमा आउँछ। कति भयो टाइम? अघि मैले 4:32 भयो बल्ल, अझै छ टाइम आधी घन्टा जति लगभग। अब चाहिँ भाइलाई म मम्मीलाई एकैचोटि प्र्याङ्क गर्ने बेलामा भेटौँला है त। सो गाइज, मैले चाहिँ खाजाहरू बनाएँ, अनि त्यो प्र्याङ्क चाहिँ एकछिनलाई स्टप, किनकि मैले खाजा खान लाग्छु अहिलेलाई चाहिँ भएन, किनकि म बाहिर पनि निस्किन लागेको थोरै काम भएर अहिले चाहिँ खाजा खाएर निस्किन लागेको म चाहिँ। अनि अब चाहिँ मैले आज रोटी फर्स्ट टाइम बेलेको, सबै आँडे त पाँडे बेलेछु कि मैले त, तर कस्तो राम्रो बेल्यो है छोरीमा, कला लुके है छोरीमा, कला लुके।
एकदम राम्रो, असाध्यै राम्रो।
पसिना हेर्नु न गाइज, हाम्रो घरमा त्यस्तो हेर्नु, मैले रोटी हालेको, यो मैले हालेको, यो सबै मैले हालेको रोटी हो। यता पनि छ।
त्यो बाबा
बाबालाई चाहिँ राम्रो राम्रो राखिदिनु भएको छ। फेरि ए छोरीले त कस्तो बनाउँछ रोटी भन्नु भने यहाँ चाहिँ यस्तो ध्वस्तै छ के, यिनीहरू चाहिँ हेर्ने लायकको छ। यो हेर्नु न, यो के रोटी हो यस्तो। अनि त्यो अब त्यही हो गाइज, म खाजा साजा खान्छु। अनि खाजा साजा होइन कि खाजा खाएर त्यसपछि म थोरै काम छ बाहिर निस्किने, त्यसपछि आएर भेट्छु तपाईँहरूसँग। सो गाइज, मैले चाहिँ खाजा खाएर अनि म चाहिँ बाहिर गएको थिएँ। बाहिर भन्नाले पनि लेक साइड गएको थियौँ हामी चाहिँ एकछिन हावा खानको लागि। अनि नितुले जाऊँ न त एकछिन हावा खाएर आऊँ, धेरै दिन भएको नगएको, गएर आऊँ न त घुमेर आऊँ भनेर भनेकी थिइन्। अनि त्यो भएर चाहिँ गएको थियौँ। अनि दिदीहरू पनि भेट्न आउनुभएको थियो कि उहाँ उता कतादेखि मैले नामै बिर्सेँ फेरि, उता काठमाडौँतिरबाट, उहाँतिरबाट चाहिँ भेट्न आउनुभएको थियो। अनि त्यो भएर उहाँ दिदीहरूसँग पनि भेट्यौँ, रमाइलो गऱ्यौँ, फोटोसोटो खिच्यौँ, अनि एकछिन बस्यौँ। अनि त्यसपछि फर्किहाल्यौँ। अनि म चाहिँ घर आएर नुहाइ धुवाइ पनि गरेँ, किनकि म दिउँसै नुहाउँछु भनेको थिएँ, बट म कुरेर अब बेलुका भएपछि नुहाउँछु भनेर चाहिँ बस्दा बस्दा रात परिसक्यो। मैले नुहाउँदा चाहिँ साँझ परेको देख्न सक्नुहुन्छ बाहिर, तपाईँले थाहा पाइसक्नुभयो साँझ पऱ्यो भनेर। अनि मम्मीले चाहिँ फेरि त नुहाएछस् त त्यो नुहाएको बेलामा पूजा गर्न त भन्नुभयो। अनि मैले यता धुपबत्तीतिर पनि सबै व्यवस्था गरिदिएँ, धुपबत्तीहरू पनि बालेँ, बाहिर पनि बालिदिएँ। अनि मम्मीले अरू बेलामा गर्नुहुन्थ्यो, आज त मैले बेलुका बेलुका नुहाएको थिएँ नि त, अनि त्यो भएर चाहिँ गरिदिइहालेँ। अनि मेरो प्र्याङ्क चाहिँ अहिलेसम्म स्टार्टै भएन गाइज। मैले चाहिँ किन भन्दाखेरि खानेकुरा म चाहिँ भर्खरै घर आएँ, अनि मैले चाहिँ कस्तो भन्दाखेरि भाइलाई चाहिँ भनेँ कि भाइलाई चाहिँ अब क्यामेरा गरिदियो भने त्यसले सजिलो हुन्छ भनेर भाइलाई चाहिँ भनेँ, बाबा र मम्मीलाई भनेको थिएन। अनि मम्मीहरूले चाहिँ आफ्नो लागि तरकारीहरू पनि पकाइसक्नु भयो। ए, यहाँ त पुरी रहेछ अघिको दिउँसोको। अनि के पोहिन्छ
पोइन्छ है, नचला, त्यो खोडिन्छ।
चलाउनु न। अनि आफ्नो लागि माछा पनि रेडी भइसक्यो। अब चाहिँ मलाई बाबाले के भन्छ अरे, बाबाले चाहिँ मलाई मासु ल्याइदिनुहुन्छ। अनि त्यसपछि मलाई पनि पकाएर त्यो मासुसँग मैले पनि भात खानुपर्ने हुन्छ, हो कि नै?
हो।
हो कि नै?
हो।
आफूले माछा खाएपछि छोरीलाई मासु दिनुपर्छ है।
खानै पाइँदैन।
कस्तो प्याच चाहिँ बोल्ने हो, रिस उठ्ने। अनि राजेश उठ, यता आउन, यता आउन, छिटो छिटो।
हो नि त।
ए नहेर न कस्तो प्लान सक्सेस हुन्छ हाम्रो, गर्नुपर्छ है। अनि अब चाहिँ बाबा पनि आउनुहुन्छ एकछिनमा, टाइम ज्यादा भइसक्यो नि त, अनि त्यो भएर अब बाबा पनि आउनुहुन्छ। अनि बाबा आएपछि चाहिँ हाम्रो प्लान सक्सेस हुन्छ नि, किनकि मैले यहाँ खानेकुरा केही पनि भेटाइनँ कि। अब आज माछा बना, माछासँग दिउँ भने त घाँटीमा अड्किन्छ, त्योभन्दा मलाई कुखुराको मासु ल्याइदिनुहुन्छ, त्यो मासु पकाएर अनि त्यसको झोलसँग म दिन्छु कि। अब चाहिँ म डाइरेक्ट तपाईँहरूलाई प्र्याङ्क गर्ने बेलामै भेट्छु है। सो गाइज, अब चाहिँ मेरो प्र्याङ्क स्टार्ट हुन लागिसक्यो। अनि बाबा पनि आउनुभयो, मम्मी पनि हुनुहुन्छ। तर यस्तो प्र्याङ्क चाहिँ गर्न नहुने थियो, सरी तपाईँहरूलाई मैले मनदेखि नै सरी। अब आजको टार्गेट तपाईँहरू नै हुनुभयो। खास मैले टार्गेट भाइलाई बनाएको थिएँ, बट भाइलाई चाहिँ आज सन्चो पनि भएन कि पेट दुखिरहेको छ। मलाई पनि स्वयं त्यस्तै भएको छ कि गाइज, म आफूले इनर्जेटिक देखाउन खोज्छु तर सकेको छैन। यो क्यामेरा अफ भएपछि मलाई यस्तो लत्राममा बनाए। अनि अहिले चाहिँ अब डेङ्गुहरू यस्तो यस्तो उसहरू आइरहेको छ नि त, सबैजना आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। अब यो के भन्छ अरे डेङ्गुहरू अब केबाट लाउने हो त्यो पनि मलाई एक्ज्याक्टली थाहा भएन, तर जे भए पनि आफ्नो केयर गर्नुहोला। अब आफ्नो सबैभन्दा ठुलो भनेको स्वास्थ्य हो। स्वास्थ्य ठिक रहे त अब यो क्यामेरा पनि समात्न सकिन्छ, अब स्वास्थ्य ठिक रहेन भने त सकिन्न। त्यही पनि मलाई चाहिँ कस्तो भन्दाखेरि त्यो अस्तिको त्यो अब ट्राभलहरू भइरहेको नि त, डेन्जर त्यो ज्यानहरू डेन्जर थकित भयो जस्तो भएको छ कि, अनि त्यो भइरह, अनि अब पेटहरू दुख्ने, टाउको दुख्ने, त्यो तिनीहरू मात्र भइरह। मलाई पनि केही छैन। अब मैले चाहिँ आज अनि अब तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, बाबा बेलुका आउनुहुन्छ। अब भ्लग बनाउन मलाई सबै फ्यामिलीसँग बसेर मन लाग्छ, बाबा बेलुका आउनुहुन्छ, टाइमै मिल्दैन कि हाम्रो घरमा यही हो। अब बाबा काम गर्नुहुन्छ, अब केही छैन गाइज, दसैँ नजिकै आउँदैछ, हाम्रो सब फ्यामिली एकै ठाउँमा त त्यति बेला देखिन्छौँ कि, त्यसपछि म देखाउँछु नि प्रतीक्षा ढुङ टुकुन ढुङ। तेरो गीतले त फेरि सगरमाथा सबै छुन्छ। यहाँ हेर्नु मैले मासु बनाएको, यो कसम मैले आफैले बनाएको, कसम झुटो बोलेको होइन। नपत्याएमा तपाईँहरूलाई सघाइदिन्छु। अनि उता चाहिँ मेरो भिडियो चलिरहेको छ। अनि पहिला चाहिँ मैले अब नर्मल तरिकाले भ्लग बनाउनु पर्ने हुन्छ सबैको अगाडि। अनि फेरि अब शङ्का हुन्छ नि त मैले भ्लग बनाउँछु भनेर चाहिँ भनिसकेको छ कि। अनि त्यो गाइस, अब योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने चाहिँ यसरी गएर हेर्न सक्नुहुनेछ, टिभीमै चल्छ फेरि हाम्रो भिडियो, मेरो भिडियो। हेर्नु न चना, उहाँ राधा दिदीले खालि चना बनाउनुहुन्छ नि। राधा दिदीले चाहिँ खाना खाएर बसिसक्नु भयो होइन?
अँ।
छोरीको भिडियो हेर्न मजा लाग्छ होइन?
अँ।
तपाईँ नि मेरो फ्यान हो होइन? पहिलेदेखि बच्चैदेखि हो। हेलो सर, स्वागत छ तपाईँलाई त मेरो भ्लगमा लङ टाइम पछि स्वागत गरेँ नि त मैले।
हेलो, धन्यवाद। अन्त बाहिर दौडे दौडे गर्दैछ।
फेरि अब आजकल त यस्तो नभन्नु है, भ्लग त हालिदिने भनेर नभन्नु नि ल। आजकल त के भयो छोरीको, छोरी के भइहे सुध्री छे, छोरीले जताबाट भए पनि भ्लग हाल्ছি। सो गाइस, त्यस्तो चाहिँ त्यस्तो नभन्नु न, कस्तो हो र
मान्छेको इज्जत हुने कुराहरू हाल्नु।
के राम्रो राम्रो भन्नु है। अब यो काट्छु है म। अनि सो गाइज, मैले चाहिँ बाबालाई स्वागत गरेँ। अनि मैले चाहिँ आजकल भ्लगहरू अब टाइम टेबलमा बनाउँछु नि त म, मान्छे जेसुकै भए पनि टाइम टेबलमा मैले तपाईँहरूलाई पनि शर्त राखेको थिएँ र मैले बाबालाई पनि राखेको थियो। त्यो भएर चाहिँ मेरो time table, regular time table भनेको फिक्स भइसकेको छ। यो दिन चाहिँ भ्लग हाल्नुपर्छ भनेपछि मरेर हुन्छ कि बाँचेर हुन्छ कि भ्लग त हाल्न पर्यो कि नै। तपाईँहरूले हेर्नुहोस् नहेर्नुहोस् तर हेर्नुहोस् के कस्तो हो र, तपाईँहरूले हेर्दै नहेरिदिने, चटक्कै माया मारिदिने। अनि बाबा के भन्न चाहनुहुन्छ त, दसैँ नै आउँदैछ, अब हामी कहाँ जाने रे?
अब यस्तो ठुलो ल्याउने खाने फेरि दसैँ आज।
फेरि मनपरी बोल्नु त उयो हालिदियो।
के रे बाबा?
अब दसैँ आउला त ठुल्ठुलो ल्याउने खाने,
हाम्रा साइड यस्ता बस्छन् गाई भनेर हालिदियो।
ठुल्ठुलो ल्याएर खाने हो? किन हो त्यस्तो ठुल्ठुलो पार्टी गर्ने हो?
पार्टी गर्नु पनि दसैँ त पार्टी गर्नु।
अनि हामी चाहिँ अब दसैँमा बुटोल पनि जान्छौँ। अब जानलाई पनि धेरै थिन छैन गाइज, किनकि दसैँ नजिकै छ। दसैँ नजिकै मलाई मनमा खुसी भइरहेको छ, बाबाले हामीलाई सपिङ गरिदिनुहुन्छ।
बाबु
ओइ बाबाले सपिङ गरिदिनुहुन्छ भन्दा खुसी छैनस् त? छैनस्? छोड्दै म त खुसी छु। बाबाले किनिदिनुको र मैले किन्नुको मजै अलग छ कि गाइज। बाबाले किनिदिएकोमा मलाई खुसी छ, म आफूले किने भने त मलाई खुसी हुन्न, रिस उठ्ने। अनि अब चाहिँ म तपाईँलाई मैले मासु बनाएको चखाउँछु ल, चाहनुहुन्छ नि?
अब बाउले किनिदिएको त बाउको पैसा भयो नि त, आफ्नो पैसा किन्न त आफ्नो पैसा त खन्ती गर्न त कस्तो मन कटक्क हुन्छ नि, त्यही भएर
होइन नि, यस्तो भन्नुहुन्छ कि। अनि मैले त फेरि तपाईँहरूलाई थाहा छ नि त, अन्त जहिले युट्युबको पैसा आउने बित्तिकै, अरूहरू पैसा आउने बित्तिकै मैले फेरि फुर्मास गर्दिनँ। म पहिल्यैदेखि पनि, मैले पहिला 9 महिना जब गर्दा धरी गाइज मैले पैसा भन्ने चिज लिइनँ के, सब बाबालाई दिएको हो। अलिअलि खर्च गरेँ होला, अब हिँड्न यताउति गर्न त खर्च गर्नु नै पर्छ, त्यो गरेँ होला। त्यो बाहेक अरू चाहिँ मैले सबै बाबालाई दिएको हो कि नै?
हो।
यो कुरामा सहमत हुनुहुन्छ कि नै?
एकदम एकदम।
सहमत हुनुहुन्छ नि? अनि बाबाले चाहिँ मलाई यस्तो भन्दै हुनुहुन्छ, मेरो ब्याङ्कको एकाउन्ट खोलिदियो, अब मैले पनि पैसा त्यहाँ जम्मा गर्छु तैँले जस्तै भन्नुभएको छ। अब त्यो पनि मैले गरिदिइहाल्छु। म तपाईँ दुईजनालाई मैले बनाएको तरकारी, यो हातले बनाएको स्वादिष्ट तरकारी चखाउन चाहन्छु, चाख्नुहुन्छ कि नै?
भातसँग खानु।
होइन कि पहिला चम्चासँग चाख्ने? आउन राजेश, मेरो क्यामेरा गरिदेऊ प्लिज, आउन प्लिज, छिटो आउन। अब यत्तिको मस्का त लाउनु पर्यो गाइज, होइन मैले त्यस्तो मस्का लगाएको होइन। सो भिडियो बाबाले भोलि पर्सि भिडियो हेर्नुहुन्छ, त्यसको लागि पनि बाबा हृदयदेखि नै सरी, मैले यस्तो प्र्याङ्क गर्न चाहन्थिनँ, हो कि नै भाइ?
के खाने म?
तिमी सहमत हो आज? ल क्यामेरा समात्देऊ।
अँ,
अब चाहिँ म स्टार्ट गर्छु प्र्याङ्क। तिमीले चाहिँ के भन्छ अरे त्यो रियाक्सन क्याप्चर गरिहाल है, नछुटाउ है।
कति नमक धेरै हाले? ए नमक भन्न आएछ।
टङ टङ टङ।
अब चाहिँ हाम्रो प्लान आज एकदम ठुलो सक्सेसफुल हुनुपर्छ, भएन भने पनि हुन्छ कि।
अब भयो
लङ टाइम पछि भ्लगमा देखिँदा कस्तो छ, ह्यान्डसम छैन म। ल अब चाहिँ यहाँ टक्क लाएर तयारी। उइ त्यो त थोरै भएन नुन।
होइन, धेरै भयो।
नुन। आज चाहिँ बाबालाई र मम्मीलाई ओभर प्र्याङ्क हान्नुपर्छ। सरी त्यो चाहिँ मम्मी एन्ड ड्याड, मम्मी बाबा एकदम सरी, आज चाहिँ तपाईँहरूलाई हामीले प्र्याङ्क हान्दैछौँ, त्यसैले सरी एकदमै।
उपर मिठो प्र्याङ्क।
यसो गर्न चाहन्नौँ तर गर्छौँ हामी है, बुझ्नु होला।
मासु हेर्न, मासु दिदीले बनाएको मासु त्यो त्यहाँ लपक्कै खाए नखाए नि खाम खाम जस्तो।
यसले बनाएको मासु तयारी नखाम जस्तो
तैँले त भन्ने नै त्यही हो नि।
खै यो समा म मिलाइदिन्छु बरु ल।
तैँ मिलाउँछस्?
अँ ले
रोक न रोक,
अब चाहिँ म मिलाउँछु, हेर्नु होला मेरो दिमाग कस्तो छ नि। यसको दिमाग छैन कि? दिमाग छ।
सबै छोप्छस्?
अँ छोपिदिन्छु कि ले यसरी भन्दा ल्याउ कि तिमीले सक्दिनौ यसरी त हो। यो चाहिँ ठिक छ बरु,
यो ठिक भयो ल, यहाँ समात न, यहाँ समात, यो म गराउँछु कि रोक न। यो चाहिँ गाइज मलाई ल्याइदिएको मासु थियो, अनि मैले चाहिँ आज यस्तो ग्रेभी बनाएको कि मासु कुरा छैन।
ग्रेभी बनाएको छुट्टै छ कि दिमाग हाम्रो। यहाँ हेर्नु न पहिला सुरु फेरि। ओ थोरै साइको जस्तो माथिबाट मासु हाल्न एउटा एउटा आधी आधी।
अँ के मासु हाल्छु कि रोक्न।
दिमाग हुनुपर्छ कि गाइज मेरो जस्तो, बुझ्नु नि दिमाग।
यता यता
अब रियाक्सन
अलि मजाले खिच है रियाक्सन।
1x
अँ
तर यसरी सक होला कि साइकको चुल्लै जा।
सक् यस्तो हो कि गाइस, बाबाले मम्मीको, मम्मीको बाबाले जुठो खानुहुन्न नि त, त्यही भएर मैले यसरी ल्याइदिएको के है। ल मेरै यी हातले खुवाइदिन्छु है मैले।
अब चाहिँ तयारी गाइज। ल खान्न
ल खानु न, केही हुन्न, आज छोरीको लागि खाइदिनु न, कस्तो हुनुहुँदो रहेछ, लाउनु न।
खान्न क्या मलाई। खानु के मम्मी, भिडियोमा सबैले खाने खाने भनेछन्।
पागल।
बाबालाई हेर्नु, बाबा चाहिँ धेरै नुन खान सक्नुहुन्न गाइस, कन्ट्रोल। कुखुराको मासु नै नखाम जस्तो भयो क्या बाबा। हो त्यस्तो भयो, रिसाउनु त भयो होइन नि बाबा।
के
राधा दिदी के भयो यस्तो? बाबाले त अझ मासु यसो गर्नुभएको के कस्तो लाग्यो? सो गाइज सरी, मैले यस्तो प्र्याङ्क गर्न नहुने थियो गरेँ खास टार्गेटमा। उइ बाबालाई त गाह्रै भयो त। तर बाबा तपाईँकोमा भन्दा मम्मीकोमा धेरै दियो नि नुन। बाबा निशब्द हुनुहुन्छ गाइज, मम्मी चाहिँ पागलै कुरो भन्नुभयो।
ल चक्लेट खानु।
ऊ त झाडाले त।
हेर्नु न बाबालाई।
त्यो झाडा ल्याऊ।
अब फेरि यसको सल्युसन नि मसँग छ, म त्यस्तो पापी पनि छैन कि अब मलाई घरमा त कसैले प्र्याङ्कै गर्दैन नि त, अनि त्यो भएर बिचरा त्यस्तो प्र्याङ्क गर्न नहुने थियो। अब फेरि तपाईँहरूले यति कुरामा अब नराम्रो नभनिदिनु होला, मैले जस्ट बाबा मम्मीसँग फोन मात्र गरेको थिएँ, त्यति हो, अरू केही पनि होइन। फेरि तपाईँहरूले आफ्नै बाबा मम्मीलाई पनि त्यस्तो गरेर भनेर भन्नु होला, फेरि त्यस्तो चाहिँ नभनिदिनु होला, किनकि मैले पनि धेरै कुराहरू सोचेर सम्झेर गर्छु, नगर्ने होइन। बाबा यस्तो गर्नु न, यस्तो गर्नु।
भैँसी बिहा होला तिनीहरूका तरकारीहरू थियो जामा।
बाबा सरी ल, नरिसाउनु है। बाबालाई चाहिँ गाह्रो भयो गाइस। मम्मी त फिट एन्ड फाइन, बाबालाई चाहिँ गाह्रो भयो। फेरि यसको सल्युसन मसँग छ, चक्लेट हो कि नै, मसँग सल्युसन पनि छ। लौ त बाबु समात क्यामेरा, म बाबा मम्मीलाई एकुन्टा चक्लेट दिन्छु।
मलाई पनि हाफ हाफ।
दिन्न नि त मैले। खास आज राजेश नि पर्ने थियो, तर
मलाई भन्नु त गाइस। क्यामेराम्यान
क्यामेराम्यान भएर बाँच्यो कि। फेरि गर्छु म कुनै दिन यसलाई नि।
अरूको त म प्र्याङ्क गर्नु।
बाबालाई चाहिँ गाह्रो भयो।
मेरो प्र्याङ्क एक दिन हान्छु म।
बाबालाई चाहिँ खान सक्दैन नि त। लाउनु यो खानु, लाउनु मम्मी। त्यस्तो भन्नुहुन्न कि। ल।
दाँतै लगेर।
अरे मम्मी।
दाँतै पुऱ्याइदियो, कहाँ पुऱ्याइदियो?
दाँत कहाँ पुग्यो छैन?
नुनले क्या?
बाबा कस्तो भयो?
कस्तो सर्किरहेको छ।
सरी, मेरो त्यस्तो इरादा थिएन कसम। मैले त जस्ट एउटा फनको लागि गरेको, बाबालाई चाहिँ गाह्रो भयो। अब केही छैन, बाबालाई गाह्रो भयो पनि I'm so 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 sorry. अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ, बाबालाई चाहिँ अब पानी सानी दिन्छु म। अनि आजको प्र्याङ्क चाहिँ यस्तै भयो, सक्सेस भयो प्र्याङ्क चाहिँ। सक्सेस हुन्न जस्तो लागेको थियो, बट सक्सेस भयो my prank. So हेर्दै गर्नु।
नेक्स्ट मम्मी, मम्मी, मम्मी यहाँ गर्नु न। अघिदेखि गाइस मम्मीले हँसाइ हँसाइ हुनुहुन्छ कि। बाबा पनि झ्याउलाइसक्यो है बाबा। मम्मी फेरि वान्स
नुन ल्याएर भैँसीलाई खुवाउँदै खुवाइदिई।
मम्मी एकचोटि फेरि गर्नु त। प्रतीक्षा ओभर भयो।
गाइस, मैले चाहिँ मम्मीहरूलाई थम्बनेल फोटो खिचौँ भनेको, एउटाले चाहिँ पिट्न लाए झैँ गर्ने अनि एउटाले चाहिँ ह्या गर्ने भनेको त मम्मी त हाँसे हाँसे गरिदिनुहुन्छ।
म हाँस्छु।
मम्मी फेरि वान्स मोर ह्या गर्नु।
जो हाँस्छ उही।
ह्या गर्छु।
त्यही हाल्दै थम्बनेल फोटो।
Once more mummy, once more.
बाबा।
एकचोटि, एकचोटि।
गरेर हाल्दै।
सो गाइस, अनि आजको प्र्याङ्क चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो होला? अनि मम्मी कस्तो भयो प्र्याङ्क?
राम्रो भयो।
अब यस्तो प्र्याङ्क नगर्दै हुन्थ्यो जस्तो भयो।
यस्तो नुन त नखा।
किन?
भैँसीलाई जस्तो कोचाउने।
छोरीले जस्ट प्र्याङ्क गरेकी हो नि है, रिसाउनु त भएन नि?
रिसाउनु किन रिसाउने र?
तर मम्मीले चाहिँ ओकालिहाल्नु भयो कि है, तपाईँले जस्तो राख्नु भएन नि मुखमा।
त्यस्तो दाँतै कहाँ कुरा।
अनि हाम्रो बाबालाई चाहिँ गाह्रो भयो, हाम्रो बाबालाई त नुन र पिरोदेखि गाह्रो हुन्छ बाबालाई।
पिरो त गाह्रो हुन्न, नुन गाह्रो हुन्छ मलाई।
नुन त जसलाई नै गाह्रो हुन्छ कि।
नुन त सबै
झ्याप्प परेपछि होइन, मैले त्यस्तो प्र्याङ्क गर्न नहुने थियो, गरिहालेँ, रमाइलोको लागि फनको लागि गरेको। मम्मीले त उहाँ हाँसेर मुर्छै पर्नु भयो फेरि।
अब खायो यी डङलङ।
डङलङ्ग हो अब त, हो कि नै? तपाईँ रिसाउनु त भएको छैन नि छोरीसँग?
किन रिसाउनु?
जस्ट एउटा फन हो है, रमाइलो भयो है नुन खाएर नि, कति हाँस्यौँ हामी है, पेट मिच्ने गरेर हाँस्यौँ है।
क्लिप हाल्न।
हाल्छु मैले, थोरै हाल्छु गाइस त्यो क्लिप चाहिँ। अनि भाइ पनि यता छ। हेलो।
मैले यो टिकटक बनाएर हेर्छस्?
हेलो, के छ हाल खबर?
एकदम ठिक छ।
अनि हजुरहरूलाई अब आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। फेरि यति कुरामा नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। फेरि आफ्नै बाबा मम्मीलाई पनि त्यस्तो गर्न नहुने थियो, गर्यो भनेर त्यस्तो चाहिँ नभनिदिनु होला। मैले तपाईँहरूलाई पहिल्यै नै सचेत गराइसकेको छु। यो चाहिँ जस्ट प्र्याङ्क थियो, रमाइलो थियो, फन थियो, त्यति हो, अरू केही पनि होइन। कसलाई मन लाग्छ र आफ्नो बाबा मम्मीलाई त्यसरी नुन भैँसीलाई जस्तो दिन मन लाग्दा? लाग्दैन नि त। जस्ट एउटा फन थियो, रमाइलो थियो। यति कुरामा पनि अब हाम्रो कति धेरै मेमोरी भयो, रमाइलो गऱ्यौँ हामी चारजना मिलेर। अनि खास भाइलाई पनि थियो, भाइलाई चाहिँ आज भएन किनकि यो क्यामेराम्यान भएर।
माछा पनि चर्को भयो।
अलिअलि चर्को हुन्छ। मैले कस्तो मिठो बनाएको थिएँ मासु, अब त बाबाले खानु नि हुन्न होला हौ, त्योमा नुन छ भनेर। अनि सो हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। त्यो साथसाथै मेरो इन्स्टा आइडी crazypratiksha7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video. Bye bye, love you, take care.
Jay Nepal.